यो ईश्वरको मार्गमा या चाहिँ ईश्वरको भक्ति गर्नको लागि लेख्न, पढ्न, ठुलो मान्छे हुन, ठुलो कुरो गर्न केही गर्नु जरुरी छैन।
जरुरी छैन। हजुर,
हृदय नै ईश्वरलाई चढाएपछि, वहीँ आएर बास गरेपछि सक्यो सबै।
ईश्वरलाई चढाएपछि हजुर सक्यो। लेखपढका हिसाबले पनि अब म पनि त्यस्तो धेरै पढ लेखेको ऊ पनि, किनभने सानो उमेरमै विवाह भयो, त्यसपछि त मेरै आफ्नै घर गृहस्थी आफ्नै उमा म ढल्किँदै गएँ, त्यसको ऊ भएन। तैपनि मैले जति पनि सुरुदेखि नै आमाको नहुँदाखेरि पनि मैले कामदेखि लिएर मैले हरेक उ गर्नेदेखि लिएर हरेक व्यक्तित्वहरूले पनि विश्वास गर्ने, यसो हेर्दाखेरि पनि शिक्षाको कमी भएको अनुभव छैन है, गर्न सक्छ भन्ने चाहिँ हरेक स्थानबाट या हरेक उबाट चाहिँ मलाई त्यो प्रेरणा मिलि नै राख्थ्यो।
हजुरको भनौँ न सेवा लिन चाहने, हजुरको चाहिँ पछाडि हजुरसँग रहने व्यक्तिहरू या हजुरको भक्तहरू देश विदेश भनौँ कस्तो किसिम, कस्ता कस्ता मान्छेहरू आउँछन्, कस्तो किसिमको रोगहरू, कस्तो किसिमको व्यक्तिहरू चाहिँ आउँछ र कसरी निको भएर जान्छ?
आउनुहुन्छ, अब देश विदेशमा पनि बस्नुहुन्छ। अब मेरै एउटा छुट्टै हाम्रो उनै छ, उहाँ मध्येमा पनि उहाँको परिवारबाट।
हजुरहरूको के यो एउटा समिति पनि छ? त्यसको
त्यस्तो समिति भन्दा समिति चाहिँ होइन, हाम्रो गुरुदेवबाट चाहिँ धर्मदर्शन एउटा परिवार छ, त्यसबाट चाहिँ हामी एक जोडिएका छौँ।
ओके, जोडिएको।
अनि गुरुदेवबाट चाहिँ त्यसबाट चाहिँ पलाञ्चोक भगवती आमा दासी भनेर गुरुदेवको चेली भनेर पनि त्यसबाट परिचय छ।
ए, गुरुदेवको शुभ नाम चाहिँ को गुरुदेव नाम?
मेरो गुरुदेव कुबेर सुवेदी महाराज हुनुहुन्छ, जस हाम्रो नेपालको कथा व्यास अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अनि उहाँकैबाट चाहिँ धेरै हौसला र हिम्मत मैले पाएको छु। उहाँको बानीबाट उहाँले चेली भनेर मलाई अहिलेसम्म दीक्षा नदिनु भए पनि उहाँले भित्री रूपमा चाहिँ यसो यसो है अब गर्दै जानु, आमाले साथ दिइराख्नु भएको छ, कुनै कुरा बुझेन भने कुनै कुरा साथ सपोर्ट गर्ने भन्नु, म त्यसमा चाहिँ हर समय साथ दिन्छु, आफूले जानेको बुझेको सिकाउँछु, भनिदिन्छु भन्नुहुन्छ। अगाडि बढ्ने हौसला दिनुभएको छ। उहाँ महाराजप्रति पनि एकदम आभारी छु। जस आमाले दिनुभएको गुरु हो, उहाँ गुरुलाई पनि मैले त्यत्तिकै गरेर गुरु भनेर थाप्न चाहिँ गरेको होइन, किनभने गुरु पूर्णिमाकै दिनमा पलाञ्चोक आमाकोमा जाँदाखेरि अब मेरो मानव स्वरूपमा त मैले कुनै पनि गुरु धारण गरेको थिएन। अनि आमाकोमा गएँ, आमाकोमा दर्शन गरेँ, आमाको पाउमा उ गरेपछि आमा अब मेरो गुरु त मलाई शिक्षा दिने, अब ज्ञानमा अगाडि बढेर हात समातेर अगाडि लाने त कोही छैन, हजुर नै हुनुहुन्छ, हजुरले पनि दिनुभएको ज्ञानअनुसार म अगाडि बढिरहेको छु। अब मैले गुरु मानवको रूपमा गुरु धारण गर्नु पर्यो भने चाहिँ मैले कसलाई गर्नु आमा भनेर आमालाई आमाको चरणमा परेर यसो झुक्दाखेरि उहाँले गुरुदेवको त्यो दिव्य स्वर चाहिँ एकदम झलझली दिनुभयो क्या, उहाँ उनै हो तिम्रो गुरु भनेर चाहिँ मलाई आमाले नै दिनुभयो। मैले उहीँबाट चाहिँ गुरुदेवलाई कल गरेँ गुरु पूर्णिमाकै दिनमा, अनि आमाको दर्शन गराएँ। त्यसपछिबाट मैले मनैदेखि नै उहाँलाई नै अहिलेसम्म गुरुको रूपमा पुजेको छु, मानेको छु। अब सक्दिनँ म केही दिन त मेरोमा छैन केही पनि, त्यही पनि यो हृदय नै अब गुरु भनेर अर्पण गरेको छु आमालाई। आमा भगवान्को रूपमा आमा मेरो भोलेनाथ बाबालाई गुरुको रूपमा मानेको छु। अब हुनुहुन्छ म भगवान् सबैलाई म एउटै रूपमा मान्छु। अब आमा भनेर आमालाई मात्र होइन कि म सबै भगवान्लाई यत्तिकै मेरो आस्था सबै उहाँ भगवान्प्रति छ।
सम्पूर्ण आमाहरूको आमा आदिशक्ति एउटै मातेश्वरी होइन, सबै जुन रूपमा हेरे पनि।
हजुर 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 हजुर।
हजुरलाई जब त्यो मान्छेहरूले आएर हेराउनलाई या भनौँ न आफ्नो कुराहरू लिएर आउँछ, त्यो अवस्थामा आउने मैले अघि पनि सोधेको थिएँ, फेरि दोहोऱ्याएर निकाल्न खोजेको थियो, त्यो आएको कुरा चाहिँ हजुरलाई पछि चाहिँ थाहा हुन्छ कि हुँदैन? जस्तै व्यक्तिले मलाई यस्तो हेरिदिनु न भनेर भन्दा हजुरले जुन जुन कुराहरू आउँछ त्यो चिज चाहिँ फेरि मैले यसलाई यो भने भन्ने कुराहरू अगाडि पछाडि थाहा हुन्छ कि हुँदैन?
जुन अब त्यो आउने भक्त बिमारी भक्तहरूमा ऊबाट पनि हुन्छ होइन। अब कसैलाई धेरै गाह्रो भएको छ भने चाहिँ आमा आउनुहुन्छ, आमा आउनुहुन्छ र आमाले नै त्यो निकाल्नु पर्ने छ भने त्यो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ कुनै आदि जस्तो चाहिँ थाहा हुन्छ, आदि जस्तो चाहिँ थाहा हुँदैन फेरि।
ए थाहा हुँदैन। ए
अनि अब आमाले साधारण ठिकैको अब मैले नै आमाको उ नभइकन आमाले बानी ऊ मार्फतबाट नि गर्न सक्ने भक्तहरूले चाहिँ उहाँले बोलीबाट दिन्छ नि, त्यो चाहिँ सबै थाहा हुन्छ। थाहा हुन्न भने चाहिँ हुँदैन त्यसमा, त्यो आफूलाई सबै भइरहेको हुन्छ।
हुँदैन।
जुन आमा आउनु भएर धेरै गाह्रो बिमारीलाई चाहिँ हुँदाखेरि चाहिँ त्यसमा चाहिँ धेरै जस्तो थाहा हुँदैन। अब कुनै उमा चाहिँ अब पितृको उमा पितृ आएर पितृको उमा उ भयो भने चाहिँ त्यसमा चाहिँ धेरै जस्तो चाहिँ थाहा नहुँदो रहेछ। अब भगवान् मात्र होइन कि कुनै कुनै उमा पितृको उ छ भने पितृ पनि आएर चाहिँ बोल्नुहुन्छ।
अब यो देव पितृको कुरा सँगसँगै जति भूत प्रेत पिशाच पक्षी विभिन्न भनिन्छ, यो हुन्छ कि हुँदैन, कस्तो महसुस गर्नुभएको छ?
हजुर, त्यो त अवश्य हुन्छ, अवश्य नै हुन्छ। भगवान् छ, दानव पनि छ।